दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र 26 गते एकदमै शक्तिशाली दिन रहेको छ, जुन कामदा एकादशीको पावन दिन पनि रहेको छ। अप्रिल 8 तारिक 2025 अप्रिल 8 तारिकका दिनमा कामदा एकादशी पर्न गइराखेकी छन्। यो एकादशीको दिन अत्यन्त पावन हुने गर्दछ र यस दिनमा राशि अनुसार के के गर्ने मैले त्यो पनि बताउने छु र साथमा कुन कुन राशिलाई कस्तो फल मिल्दैछ र साथमा विशेष गरिकन 4 राशिलाई मिल्दैछ अपार सफलता, धनको वर्षा, महाकरोडपति भाग्यशाली बन्दैछन् सज्जनबिन। अब महाकरोडपति भन्नाले पैसा आउनुलाई मात्र महाकरोडपति भनिन्न। हजुरको काम कारोबारहरू अत्यन्त राम्रो बन्नु, सुखदायक बन्नु, सफलताकारक बन्नु, त्यसलाई पनि करोडपति भनिन्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि यस दिनमा के के गर्ने के के नगर्ने त्यो पनि बताउने छु। कामदा एकादशीको दिनमा अत्यन्त पावन रहनु र साथमा तपाईँको चाहिँ नुहाई धुवाई स्नान पवित्र रहिकन त्यो अमृतको वर्षा हुने दिन पनि रहेको छ। भगवान विष्णुको कृपा आशीर्वाद साथमा एकादशी साथसाथ लक्ष्मीको कृपा हुने दिन पनि रहेको छ। त यस दिनमा विशेष गरिकन पवित्र रहिकन मठ मन्दिरको दर्शन गर्नु, भगवान नारायणको पूजा आराधना गर्नु, जप होमादि कर्महरू गर्नु, भगवान विष्णुका महामन्त्रहरूको जप गर्नु, ओम नमो भगवते वासुदेवाय मन्त्रहरूको जप गर्नु, एक भक्त रहनु यस दिनको महत्त्व धेरै नै रहेको छ सज्जनबिन। त जुन इच्छा चाहना कामनाहरू हाम्रो कसैको जीवनमा परिपूर्ण हुन सकेका छैनन् भनेपछि यस दिनमा, यस दिनको एकादशीको महत्त्व नै धेरै छ सज्जनबिन। व्रत आराधना पूजा पाठ गर्नाले हाम्रा इच्छा चाहना कामनाहरू परिपूर्ण हुने गर्दछन्। त यस दिनकोमा के कस्तो रहेको छ राशिफल, त्यसको विषयमा चर्चा गरौँ र साथमा राशि अनुसार यो एक काम गर्नु जसले भाग्य उदय हुनेछ, भाग्यमा शुभ गति प्रदान हुनेछ सज्जनबिन। लाभा लाभौ जया जय हुनेछ। त मेष राशि सर्वप्रथम सुरु गरौँ। राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। हजुरहरूका लागि यस दिन अत्यन्त पावन रहनेछ। आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन् र साथमा विशेष गरिकन लक्ष्मी नारायण भगवानको कृपा आशीर्वाद हजुरहरूका लागि शुभदायक रहनेछ र विशेष गरिकन हजुरका काम कारोबारहरू अगाडि बढ्नेछन्। जुन कामहरू कैयौँ समयदेखि रोकिएका थिए भनेपछि हजुरका कामहरूले सफलता प्राप्ति गर्नेछन् र आँटे ताकेका कर्महरू पनि परिपूर्ण हुनुका साथै नवीन कार्यको थालनी, व्यापार व्यवसाय अन्य क्षेत्रहरूबाट लाभ प्राप्ति, धन आकस्मिक रूपमा लाभ प्राप्ति रहनेछ। मेष राशि हुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ समय रहेको छ। यस दिनमा शुभ होस् राम्रो होस् भन्नका लागि कामदा एकादशीको पावन दिनसँगै हजुरले स्नान गरिकन गोदान गर्न सक्नुहुन्छ। भगवान विष्णुका निमित्तमा विशेष रूपमा हजुरले तुलसी पत्र अर्पण गरिदिनु होला। हजुरको रोकिएका कामहरू, विवादास्पद कामहरू, अन्य तपाईको चाहिँ बिग्रेका कार्यहरू पनि सफलता प्राप्ति गर्नेछन् सज्जनबिन र हर कार्यमा सफलता जरुर प्राप्ति हुनेछ मेष राशि हुने जातक जातिकाका लागि। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने जातक जातिकाका लागि यस पावन कामदा एकादशीका दिनमा विशेष गरिकन लाभकारक रहनेछ। भाग्यको उदय हुनेछ, चौतर्फी रूपमा लाभ हुने देखिन्छ र साथमा हजुरको कुनै पनि यात्रा हुन सक्छ। विशेष गरिकन यस दिनमा यात्राको सम्भावना देखिएको छ। नवीनतम कार्यको थालनी, साथमा जग्गा जमिन सम्बन्धीका काम कारोबारबाट केही विवादास्पद स्थिति रहन सक्छ, अत्यन्त सजग रहनुहोला। जुन आर्थिक लेनदेन गर्दाखेरि पनि थोरै समस्याहरू झन्झटमा फस्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। हजुरले यसमा पनि अत्यन्त विचार गर्नुपर्ने देखिन्छ र साथमा भाग्य उदयका लागि हजुरले ओम नमो भगवते वासुदेवाय महामन्त्रको जप गर्ने, अत्यन्त नुहाई धुवाई पवित्र रहिकन यस दिनमा सकिन्छ भने माछालाई, जुन विष्णु भगवानको मत्स्य अवतार पनि मानिन्छ, सकिन्छ भने माछाको लागि केही न केही खानेकुराहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ नदी ताल तलैयामा सज्जनबिन।
अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन हजुरको शुभदायक स्थिति चल्नुका साथै यस महाअमृतको वर्षा हुने दिन रहेको छ। कामदा एकादशीको दिन सज्जनवृन्द, भगवान विष्णुको कृपा आशीर्वाद प्राप्ति गर्ने दिन पनि रहेको छ। हजुरलाई आंशिक रूपमा लाभ हुने देखिन्छ भनेपछि सामान्यतया विवाद झन्झटले सताउन सक्छ, अत्यन्त सजगता अपनाउनुहोला र साथमा परिवारजनहरू बीचमा एकदमै हजुरको मिठासपूर्ण वातावरण रहनेछ। एकअर्का बीचमा तपाईँको चाहिँ जुन सम्बन्धहरू बिग्रेका थिए पुराना सम्बन्धहरू भनेपछि बन्दै जानेछन्, भन्ने क्रम जारी रहनेछ र गरिएका कर्म शुभदायक स्थितिमा रहनेछन्, भाग्यको उदय पनि रहनेछ। हजुरहरू मिथुन राशि हुने जातक जातिकाले आज कामदा एकादशीको दिनमा सकिन्छ भने भगवान विष्णुका निमित्तमा पवित्र रहिकन नुहाई धुवाई स्नान गरिकन निधारमा तिलक धारण गरिकन हजुरले विशेष गरिकन गङ्गा स्नान गरिकन गङ्गाजीको पूजन गर्न सक्नुहुन्छ श्वेत फुलद्वारा। अत्यन्त लाभकारक हुनेछ, भाग्यको उदय हुनेछ विशेष रूपमा। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन कामदा एकादशी जुन चैत्र शुक्ल एकादशी पनि रहेकी छन् सज्जनवृन्द र चैत्र 26 गतेको दिन के कस्तो रहला त? हजुरको एकदमै व्यापारबाट नाफा हुने देखिन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि धनको आकस्मिक रूपमा प्राप्ति हुने र साथमा जो विद्यार्थीजनहरू हुन्छ उहाँहरूका लागि पनि अत्यन्त राम्रो शुभदायक स्थितिका साथमा व्यापार व्यवसायदेखि लिएर अन्य तपाईँको चाहिँ जो प्राइभेट सेक्टरमा कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि पनि लाभजनक स्थिति देखा परेको छ। र साथमा हजुरहरूले सकभर अन्य आर्थिक लगानी गर्दाखेरि या आर्थिक कारोबार गर्दाखेरि आजको दिनमा अत्यन्त सावधानी सजगता अपनाइकन मात्र अगाडि बढ्नुहोला। भाग्य उदय रहनेछ, गरिएका कर्महरू शुभ बन्दै जानेछन्। विशेष गरिकन सिंह राशि हुने जातक जातिकाका लागि आजको दिनमा हजुरले विशेष गरिकन भगवान विष्णुको पूजा आराधना गरिकन कालो कमिलालाई चिनी राखिदिनु होला। यसले हजुरको जुन शनिको अढाया दशाको प्रभाव जुन चल्नेवाला छ त्यसलाई पनि शुभदायक स्थिति प्रदान गर्नेछ र साथमा गरिएका कर्महरू शुभ बन्दै जानेछन्। अर्को राशि लिए मैले यहाँनिर रहेको छ विशेष गरिकन कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष गरिकन लाभदायक समय रहे पनि हजुरहरूको मन चाहिँ खिन्नता बोध रहनेछ। मनमा केही आकस्मिक रूपमा अनेकौं प्रकारका कुराहरूले खेल्न सक्छ सज्जनवृन्द, अत्यन्त सावधानी रहनुहोला। केही खर्चको स्थिति पनि देखा परेको छ कर्कट राशि हुने जातक जातिकाका लागि आजको दिन विशेष गरिकन आफन्तजनहरूबाट केही न केही धोका प्राप्ति गर्न सकिन्छ। सावधानी रहनुहोला, बोल्दाखेरि वाणीमा अत्यन्त विचार पुर्याउनुहोला। कर्कट राशि हुने महानुभावहरूले हजुरले विशेष गरिकन कालो कुकुरलाई यस दिनमा भोजन गराउनु, केही न केही टिकिया या रोटी भए पनि हजुरले अर्पण गराउनुहोला। हजुरको भाग्य उदय हुनेछ र साथमा विशेष गरिकन भगवान विष्णुको पनि विशेष पूजा बिहानको समयमा गर्न सक्नुहुनेछ। यसले लाभप्रद रहनेछ हजुरका आगामी दिनहरूका लागि। अर्को राशि लिए मैले कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ समय रहनेछ। विद्यार्थी वर्गका लागि त अति नै शुभ समय, इन्टरभ्यू, परीक्षा प्रतियोगिताहरूबाट सफलता प्राप्ति हुनेछ। तीर्थयात्रा भ्रमणको स्थिति पनि देखिएको छ हजुरहरूका लागि। नयाँ सम्बन्धहरू जोडिनेछन्, सम्बन्धमा प्रगाढता छाउनेछ भनेपछि परिवारमा सुख शान्ति अभिवृद्धि रहनेछ तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि। र यस दिनमा हजुरहरूले गौ माताको सेवा गर्नुहोला, गौ माताका निमित्तमा हरियो घाँस खिलाइदिनुहोला। यसले बुध ग्रहका साथमा विशेष गरिकन अन्य ग्रहहरूलाई पनि शुभ प्रदान गर्नेछ र भगवान लक्ष्मीनारायणको कृपा अत्यन्त राम्रो हुनेछ। अर्को राशि लिए मैले यहाँनिर तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि विशेष गरिकन चैत्र शुक्ल एकादशी कामदाको दिन रहेको छ। चैत्र 26 गते अप्रेल 8 तारिकका दिनमा भाग्यको उदय, नवीनतम कार्यको योजना, साथमा तपाईको चाहिँ कार्यतामा सफलता प्राप्ति हुनेछ। तपाईहरू तुला राशि हुने जातक जातिकाका लागि गरिएका कर्महरूले शिखरता प्राप्ति गर्नेछन् र नबनेका कैयौँ समयदेखि वाद विवादमा झेलिराख्नु भएको थियो कर्महरूमा भनेपछि हजुरको कर्म सफल बन्दै जानेछ। दाम्पत्य जीवनमा सुखको आभास रहनेछ र साथमा हजुरका विचार विमर्शहरूले यस दिनमा तपाईको चाहिँ स्थान प्राप्ति गर्नेछन्। हजुरको समाजमा नाम दाम प्रतिष्ठा रहनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ, आर्थिक स्थितिमा उन्नति पनि रहनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहनेछ।
हजुरहरूले पनि यस दिन एकादशीको दिन रहेको छ। यो पवित्र एकादशीको दिनमा विशेष गरिकन इच्छा चाहना पूर्तिका लागि, आफ्नो मनोकांक्षा अमुक मनोकांक्षा पूर्तिका लागि हजुरहरूले यस दिनमा गौ माताका निमित्तमा हरियो घाँस र बिल्वपत्रको वृक्षमा एउटा दीपक जरुर जलाउनुहोला। भाग्यको उदय हुनेछ, सफलता प्राप्ति हुनेछ। अर्को राशि लिए मैले यहाँनिर धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिन विशेष लाभकारक रहनेछ। भाग्यको उदय, नवीनतम सफलता, साथमा तपाईको चाहिँ गरिएका कर्म सिद्धता प्राप्ति हुनेछन्। मनमा केही हलचल तनावको स्थिति रहन सक्छ र मानसिक तनाव, मानसिक टेन्सनले आजको दिनमा विशेष गरिकन हजुरलाई झेल्न सक्छ। सज्जनबिन अत्यन्त सावधान रहनुहोला। जो व्यक्तिहरू परम मित्र छन् उनीहरूबाट गद्दार धोकाहरू प्राप्ति हुन सक्छ, अत्यन्त सावधान रहनु। र साथमा आर्थिकतामा केही हानि हुने अवस्था या खर्चको स्थितिमा वृद्धि रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। तपाईहरू धनुराशि हुने जातक जातिकाहरू यस दिन एकादशीको पावन दिन, इच्छा चाहना परिपूर्ण, भगवान विष्णुको कृपा हुने दिन भएका कारणले गर्दाखेरि विशेष गरिकन हजुरहरूले सकिन्छ भने यस दिनमा तिल, अष्टगन्ध, तुलसी पत्रद्वारा भगवान विष्णुको पूजा आराधना गर्न सक्नुहुन्छ। यसले पनि लाभकारक हुनेछ सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि लटरी, चिट्ठा अन्य चिजहरूबाट पनि शुभदायक फल प्राप्ति हुनेछ। हजुरका लागि अत्यन्त शुभदायक समय रहनेछ भनेपछि आर्थिक स्थितिमा पनि लाभकारक स्थिति, साथमा केही मन्द गतिमा रहन सक्छ। नआत्तिनुहोला, धैर्यता गरेर अगाडि बढ्नुहोला। शुभदायक स्थिति अवश्य पनि रहनेछ र साथमा धन आगमनका स्रोतहरूमा वृद्धि चाहिँ रहने नै छ। गरिएका कर्ममा सिद्धता पनि प्राप्ति हुनेछ र कुनै पनि व्यक्तिसँग हजुरको झमेला विवाद रहन सक्छ। अत्यन्त सावधानी, बोल्दा बाणीमा सावधानी र साथमा आर्थिक कारोबार लेनदेन गर्दाखेरि चाहिँ सचेत रहनुहोला आजको दिनमा। विशेष गरिकन हजुरका लागि यस पावन कामदा एकादशीका दिनमा हजुरहरूले गर्न सक्नुहुन्छ यो एक कार्य जसले अत्यन्त शुभदायक रहनेछ हजुरका लागि। विशेष गरिकन यस दिनमा तुलसीको मठमा दीपक जलाइदिनु, तुलसी माताको पूजा गरिदिन सक्नुहुन्छ। भाग्यको उदय, नवीनतम सफलता जरुर प्राप्ति हुनेछ। लक्ष्मीनारायण भगवानको कृपा प्राप्ति रहनेछ। अर्को राशि लिए मैले यहाँनिर मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि विशेष गरिकन हजुरहरूका लागि अमृतको वर्षा विशेष एकादशीको पावन दिन सँगसँगै कामदा एकादशीको शुभ दिन पनि रहेको छ र साथमा यस दिनमा हजुरहरूका लागि लाभकारक स्थिति, भाग्य उदय पनि रहनेछ। मकर राशि हुने जातक जातिकाका लागि नयाँ खोज खबरमा आजको दैनिक जीवन हजुरको रहनेछ भनेपछि साथमा तपाईँको चाहिँ नयाँ काम कारोबारमा जोस जागरताका साथमा कर्महरू अगाडि बढ्नेछन्। कन्फिडेन्स पावर मजबुत रहनेछ र साथमा भाग्यको उदय, नवीनतम सफलता, लटरी चिट्ठा लाभै लाभको स्थिति रहनेछ। विशेष गरिकन कोर्ट कचहरी मुद्दा मामिलाबाट हजुरलाई विजय पनि प्राप्ति हुनेछ यस दिनबाट। विशेष गरिकन यस दिनमा गर्नु हजुरले कामदा एकादशीको दिन रहेको हुनाले विशेष गरिकन यस दिनमा हजुरले काली गाईलाई विशेष गरिकन काली गाईको पूजा गरेर काली गाईलाई हरियो घाँस र साथमा भगवान विष्णुलाई या शालग्राम भगवानलाई तिल अर्पण गरिदिनु। बिग्रेको भाग्य पनि बन्नेछ, भाग्यतामा शुभता छाउनेछ, गरिएका कर्म शुभदायक बन्नेछन्, इच्छा चाहना परिपूर्ण हुनेछन् सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईँको विशेष गरिकन आजको दिनमा जुन अमृत वर्षा विशेष एकादशी पनि रहेकी छन्, कामदा एकादशी, यस दिनमा नुहाई धुवाई पवित्र स्नान गरेर हजुरले विष्णु भगवानको पूजा गर्न सक्नुहुनेछ। भगवान लक्ष्मीनारायणको कृपा अवश्य पनि रहनेछ र साथमा माङ्गलिक कार्यमा समय व्यतीत हुने समय रहेको छ। हजुरको आजको दिनमा गरिएका कर्म शुभ बन्दै जानेछन्, समयले लक्षित गरिएका सफलताहरू पनि प्राप्ति हुनेछ र साथमा बौद्धिक स्तरमा वृद्धि भएर जानेछ। हजुरहरू कुम्भ राशि हुने महानुभावहरूका लागि भाग्यको उदय, आकस्मिक रूपमा धनलाभको स्थिति पनि बन्नेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि लाभजनक स्थिति रहनेछ र साथमा यस दिनमा गर्नु हजुरहरूले विशेष गरिकन गर्ने कर्म मैले बताउँदैछु। नुहाई धुवाई पवित्र रहिकन भगवान विष्णुको पूजा आराधना गर्न सक्नुहुन्छ। भगवान नारायणको पूजा आराधना गरेर विष्णु भगवानको साथमा तपाईँको चाहिँ विशेष गरिकन तुलसी पत्र या मञ्जरी अर्पण गर्न सक्नुहुन्छ। भगवान विष्णुका निमित्तमा हजुरहरूको भाग्य उदय हुनेछ, शुभदायक स्थिति रहनेछ।
अर्को राशि लिए मैले यहाँनिर मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि विशेष गरिकन अमृतको वर्षा हुने दिन, विशेष लाभजनक दिन रहेको छ सज्जनबिन। भाग्यको उदय गर्ने दिन रहेको छ, पापहरूलाई नाश गर्ने दिन रहेको छ। विशेष गरिकन पुण्यको उदय हुने दिन, कामदा एकादशी, इच्छा चाहना पूर्ति हुने दिन पनि रहेको छ। विशेष गरिकन एकादशीको व्रत उपासना हजुरहरूले गर्न सक्नुहुन्छ र भाग्य पनि उदय हुनेछ। विशेष मीन राशि हुने जातक जातिकाका लागि गरिएका कर्महरू सिद्ध बन्दै जानेछन्। केही शत्रु भय रहन सक्छ, अत्यन्त सावधान रहनु लेनदेन आर्थिक कारोबार गर्दाखेरि चाहिँ आजको दिनमा। विशेष गरिकन पारिवारिक बीचमा केही तनावको स्थिति रहन सक्छ। बोल्दा वाणीलाई अत्यन्त मिठासता ल्याइकन बोल्नुहोला सज्जनबिन। गरिएका कर्महरू शुभ बन्दै जानेछन्। नकारात्मक ऊर्जाको शक्ति सञ्चार जुन थियो हजुरको जीवनमा, कष्टकर स्थिति जुन थियो त्यो हटेर जानेछ। भगवान विष्णुका निमित्तमा कालो तिल अर्पण गरिदिनु, हजुरको भाग्य उदय हुनेछ। शुभदायक शङ्खको जल पनि अर्पण गरिदिन सक्नुहुन्छ हजुरहरू मीन राशि हुने जातक जातिकाहरूले। विशेष लाभकारक रहनेछ। लटरी चिट्ठादेखि लिएर यी चारवटा राशिहरूका लागि अत्यन्त शुभदायक रहनेछ। धेरै नै शुभदायक हुने राशि रहेको छ। पहिलो नम्बरको राशि रहेको छ मेष राशि, त्यसपछि कर्कट र त्यसपछि चाहिँ कन्या रहेको छ भनेपछि अर्को रहेको छ तुला राशि। यी राशि हुने जातक जातिकाहरूका लागि आजको दिन अत्यन्त लाभकारक, गरिएका कर्म शुभदायक स्थितिमा रहनेछन्। भाग्यको उदय, नवीनतम सफलता पनि रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय।